नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सना। दर्शकहरू, यति बेला पछिल्लो समय भन्ने हो भने नेपालमा राजतन्त्रवादी, राजावादी र गणतन्त्रवादी बीच जुहारी चलेको छ। राजावादी समर्थकले सडकदेखि सदनसम्म राजसंस्थाको पक्षमा वकालत गरिरहेका छन् र जब फागुन 25मा राजालाई पोखराबाट आउँदै गर्दा अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म जुन स्वागत गरियो र त्यो शक्ति प्रदर्शनपछि यति बेला गणतन्त्रवादीहरू अलिकता चर्को स्वर र राजावादीहरूको त्योभन्दा बढी चर्को स्वर सुनिन थालेको छ। 2062-63 को जनआन्दोलनको बलमा नेपालबाट विधिवत रूपमा राजतन्त्रको अन्त्य भइसकेपछि श्रीपेच र राजदण्ड जनताको नाममा खुसी साथ छोडेका राजा अहिले फेरि त्यही श्रीपेच र राजदण्डमा किन आँखा लगाएका छन्? त्यसका लागि आँखा लगाउन बाध्य पार्ने जुन राजावादी शक्तिहरू छन् उनीहरूले किन हौसै राखेका छन्? लोकतन्त्रको विकल्प के राजतन्त्र हुन सक्छ त? गणतन्त्रमा राजा अटाउन सक्छन् त? लोकतन्त्रको विकल्प त उन्नत लोकतन्त्र हुन सक्छ, तर पश्चगमनतर्फ जान देशलाई छुट छ त? आज म यिनै पेरिफेरीमा चर्चा गर्नेछु। पूर्व राजा ज्ञानेन्द्र शाहले नवराज सुवेदीको नेतृत्वमा एउटा समिति गठन गर्नुभएको छ। त्यो समिति राजा फर्काउ अभियानको समिति हो, जसलाई साथ दिएका दलहरूले पनि केही त्यहाँ तिक्तता रहे तापनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले पार्टीका वरिष्ठ उपाध्यक्षलाई त्यो समितिमा पठाएको छ। अब यहाँनिर प्रश्न उठ्छ, कुनै बेला राप्रपाको नेतृत्व गरेका र अहिले राप्रपा नेपालको नेतृत्व गरेको नेतृत्वको जुन पहिलेका अभिव्यक्ति र अहिलेका अभिव्यक्तिलाई आधार मान्दाखेरि के एउटै बलमा, एउटै शक्तिमा र एउटै धारणामा त्यो नेतृत्व अगाडि बढेको छ त भन्ने प्रश्न पनि छ। आज म के यो देशको लागि राजा नै चाहिएको हो त? राजा नै अहिले किन चाहियो? आज म यिनै पेरिफेरीमा रहेर कुराकानी गर्नेछु। मसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष र पूर्व राजा ज्ञानेन्द्र शाहले राजसंस्था फर्काउन नवराज सुवेदीको नेतृत्वमा 11 सदस्यीय समिति जुन बनाउनु भएको छ त्यसका सदस्य डाक्टर तारानाथ लुइटेललाई यति बेला मैले स्टुडियोमा निम्ति आएको छु। स्वागत छ डाक्टर साहब।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छ।
मलाई एकदम प्रष्ट रूपमा बताइदिनुहोस्, यो व्यवस्थामा राजा नै किन चाहियो तपाईँहरूलाई अहिले?
कुरा एकदम राम्रो प्रश्न आयो। मुलुकको अहिलेको जुन अवस्था, 240 वर्षको राज संस्था, त्यसबेला यो मुलुकलाई एउटा नयाँ ढङ्गले नयाँ स्वरूपले पञ्चवर्षीय योजना साथ मुलुक बिस्तारै अगाडि बढ्दै थियो। 40 सूत्रीय माग राखेर माओवादीहरू संसदीय व्यवस्था असफल भयो, संसदीय व्यवस्था काम छैन र नयाँ ढङ्गले जानुपर्छ र बुर्जुवा शिक्षा ठिक छैन भनेर जङ्गल पसेको तपाईँ हामीले बुझेका छौँ र नेपाली जनताले देखेका छन्। त्यसमा मान्छे मार्ने मराउने र सम्पत्ति लुट्ने, ब्याङ्क लुट्ने हरेक कार्य गर्दै 17,000 मान्छे मार्ने मराउने काम गरियो। यो कारणले गर्दा नेपाली जनताले के सोचे भने अब त यो गणतन्त्र आएपछि यो मुलुक कायापलट हुन्छ, नेपाल स्वर्ग जस्तै हुन्छ। र उहाँले पनि भ्रामिक कुरा गर्नुभयो, यो मुलुकलाई हामी स्विजरल्यान्ड, जापान, अमेरिका जस्तो मुलुक बनाउँछौँ, विदेशमा भएका सबै नेपालीहरूलाई नेपाल फर्काउँछौँ, रोजगारी दिन्छौँ, नेपालमा गुणस्तरीय शिक्षा लागू गर्छौँ, जसले गर्दा विदेश पढ्न गइरहनु पर्दैन, नेपालमै शिक्षा गुणस्तरीय शिक्षा हासिल गर्न सकिन्छ भन्ने कुरा खोक्रा नारा र भएका कौडीका मूल्यमा बिक्री गरेका 35-36 वटा उद्योग फेरि पुनः सञ्चालन गर्छौँ र नेपालका छोराछोरीलाई यहीँ रोजगारी दिन्छौँ भनेर खोक्रा नारा दिएर मुलुक एउटा कायापलट हुन्छ, मुलुकका नेपाली जनताहरूको हँसिलो उज्यालो अनुहार, विदेश फर्किनु पर्दैन, यहीँ ठुल्ठुला हस्पिटलहरू हुन्छन् भने गणतन्त्र एउटा राम्रो पाटो आएको भने धेरै जनताहरूले कोही धेरै डर, एकातिर डर छ, एकातिर देशलाई कायापलट बन्छ र हामीलाई पनि विकासको बाटोमा अगाडि जान्छ मुलुक भन्ने कुरा सोचेर जनताहरूले उहाँहरूलाई भोट हाले, गणतन्त्र आयो। त्यसका संवाहक कङ्ग्रेस र एमाले भए। आज सङ्घीय भ्रष्ट गणतन्त्र म भन्छु, आज 20 वर्षको दौडानमा भन्नुहोस् नेपाली जनताले के पाए? नेपाली जनताको हाँसो उज्यालो, घाँस बाँस कपासको व्यवस्था, विदेशमा भएका 60 लाख नेपालीहरू नेपाल फर्काउने काम, 35-36वटा स्वर्गीय राजा महेन्द्रले स्थापित गरिदिएका विभिन्न मुलुकहरूले बनाइदिएका उद्योगहरू आज फर्के त? नेपाली जनताले सुख पाए त?
अब त्यसो भए मलाई बताइदिनुहोस्, यो 62-63 को आन्दोलनपछि, राज संस्थाको बहिर्गमनपछि गणतन्त्र आउँदै गर्दा यो 20 वर्षमा केही पनि भएको छैन भन्न खोजे हो तपाईँहरूले?
पाएनन्। हामीले केही पनि भएको छैन भन्न खोजेको होइन।
के हो त त्यसो भए?
मुलुकलाई जब 62-63 को आन्दोलनपछि नेपाली जनतालाई भाष्य नीति प्रचार गरियो, राजालाई 63 वैशाख 11 गते तैँ आज छोड, भोलि छोड, पछि छोड भनेर राजदरबार घेराउ गरियो र 63 वैशाख 11 गते राजाले पत्रकार सम्मेलन गरेर म बाधक हो भने नेपाली जनताको खुसी, हाँसो, उज्यालो, घाँस बाँस कपास हुन्छ भने म जनताको नासो जनतालाई दिन्छु भनेर पत्रकार सम्मेलन गरेर रानीलाई गाडीमा राखेर हाँसी हाँसी बाहिर जानुभएको हामीले त्यो दृश्य देखेका छौँ। त्यो अवस्थाका कारणले गर्दा राजा 240 वर्षको, मैले अघि भने 240 वर्षको राज संस्था
240 वर्षसम्म नारायणहिटीमा बसेको राजा गणतन्त्र आइसकेपछि हाँसी खुसी आफ्नो श्रीमतीलाई लिएर नागार्जुन र निर्मल निवासमा बस्दै गर्दा, राजदण्ड र श्रीपेच छोड्दै गर्दा अभिव्यक्तिहरू आइराख्थे। तर तपाईँहरूले अहिले पछिल्लो समयमा के त्यो चिज तपाईँले तलबाट दिइराख्नु भएको छ र राजाले फेरि श्रीपेच र राजदण्डमाथि आँखा लगाइराख्नु भएको छ?
हामीले दिएका छैनौँ। हामी दलहरूले यो मुलुकमा राज संस्था हेर्नुहोस्, दुःखको कुरा तपाईँ 62-63 को आन्दोलन जब गणतन्त्रमय देश भयो, राप्रपाका पशुपति शमशेर, प्रकाशचन्द्र लोहनी, सूर्य थापाहरू गणतन्त्रमा नगए अब हुँदैन भनेर विधानमा नै गणतन्त्र राखेर जानुभयो। तर राप्रपा नेपालका अध्यक्ष कमल थापा टाउको कफन बाँधेर यसको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको विरुद्ध राज संस्था, वैदिक सनातन हिन्दू अधिराज्य नेपाल स्वायत्त शासन प्रणाली यो मुलुकमा अब भएन भने मुलुक नरहन सक्छ भनेर हामी कफन बाँधेर जनता घरमा
तपाईँको नेतृत्वलाई मैले दही चिउरे भने पनि ठिक हुन्छ कि हुँदैन?
दैचुरे हामीले लिएको जुन एजेन्डा छ हेर्नुहोस्, तिमसिनाजीलाई होइन, तिमसिना
अहिले तपाईँहरू जे कुरा बोलिराख्नु भएको छ यही व्यवस्थामा टेकेर तपाईँहरूले हिन्दू राज्य, गणतन्त्र होइन राजतन्त्र, राज संस्था भन्दै हिँडेको मान्छे तपाईँहरू यही व्यवस्थामा टेकेर यही व्यवस्थाभित्र सरकारको नेतृत्व गर्दै गर्दा पद लिएर, मन्त्री लिएर मन्त्री खान गएको हो कि होइन?
हेर्नुहोस्, कुनै पनि व्यवस्थालाई अङ्गीकार गर्न त हेर्नु पर्यो नि। मैले अहिले तपाईँलाई भने अहिले 20 वर्ष भइसक्यो सङ्घीय गणतन्त्र नेपालमा लागू भएर आएको, नेपाली जनताले के पाए? मैले भने विदेशमा भएका युवाहरू फिर्के। त्यसै बेला संविधान आइरहँदाखेरि संविधानलाई रणनीतिक रूपले राप्रपा नेपालले समर्थन गरेको हो। हेर्नुहोस्, त्यस बेला हामी जनता सामु जुन गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली, विकेन्द्रीकरण, राज संस्था र हिन्दू धर्म मुलुकमा भएन भने यो मुलुक अगाडि जान सक्दैन।
पर्खनुहोस् न, यही व्यवस्थालाई टेकेर
यही
राज संस्थाको वकालत गरिरहेको राप्रपा अहिले कहाँ छ र तपाईँको नेतृत्व र तपाईँको पार्टी कहाँ छ? एकचोटि मूल्याङ्कन गर्नुहोस् त।
भयो। त्यो मूल्याङ्कनलाई त महाधिवेशनबाट राजेन्द्र लिङ्गदेलजी अध्यक्षतामा चुनिनुभयो।
हो, त्यो चुनिँदाको एकचोटि विगत सम्झिनुहोस् त।
ती विमति होइन, ती एकै ठाउँमा हामी थियौँ। ती विमतिका कारणले हाम्रो अध्यक्ष कमल थापाले 4-5वटा त्यो महाधिवेशनमा भइराख्दा उहाँले राख्नु हो होइन, राजाको कुराहरू आएपछि यी कुरामा तपाईँले सम्बोधन गर्नुहोस् भनेर म तपाईँलाई अध्यक्ष मान्छु, यी कुरामा सम्बोधन गर्नुहोस् भनेर भन्दा उहाँले सम्बोधन गर्न सक्नु भएन र कमल थापा त्यसै बाहिर निस्किनु भयो।
तपाईँकै नेतृत्वले होइन राजाले बेइमान गरे भनेर हिँडेको।
उहाँ राजीनामा दिएर उहाँले पार्टी खोल्छु भनेर पार्टी खोलेको होइन, उहाँका पार्टीका ती राप्रपाका साथीहरूलाई लगेर पार्टी बनाएको होइन, नयाँ ढङ्गले उहाँले पार्टी राप्रपा नेपाल निर्माण गरेर उहाँ अगाडि स्वच्छ रूपले अगाडि बढ्नुभएको हो। यसमा राप्रपा नेपाल हो होइन, अहिले सर होइन, अहिले एउटा कुरा के म यहाँलाई भन्न चाहन्छु भने राप्रपा र राप्रपा नेपाल भिन्नता के भने राप्रपामा 14वटा सांसद छन्।
त्यसो भए मलाई बताइदिनुहोस्, राप्रपा र राप्रपा नेपाल बीच डिफरेन्स के छ?
यो भर्खर नयाँ पार्टी खोलेको यो जनता सामु हामीले हाम्रा कुरा बुझाइसकेका छैनौँ।
यो नयाँ पार्टी हो, यो नयाँ पार्टी हो।
नयाँ पार्टी भर्खर 2 वर्ष भयो यो पार्टी अगाडि बढेको हो।
सबैले मिल्काएपछि एउटा मुद्दा लिएर अगाडि बढेको पिउँसो पार्टी भन्छु मैले।
अब यसमा होइन, यसमा हाम्रो होइन राप्रपाले नयाँ ढङ्गले अहिले हामीले संहिता हामी चाहिँदैन, संहिता हामीले खारेज गरे, हाम्रो पार्टीले संहिता खारेज गरिसक्यौँ। हामीले हिन्दू धर्म र वैदिक सनातन हिन्दू राष्ट्र र राज संस्थाको मुद्दा र राजाको राष्ट्रपतिको ठाउँमा राज संस्था र निर्वाचित प्रधानमन्त्री हामीले हाम्रो बटम लाइन पार्टीको बटम लाइन हो। र सानो संसद, त्यो सानो संसद होस्, त्यो संसद निर्वाचित सांसदहरू हुन्, ती सांसदहरूले आफ्नो जिल्लाको नेतृत्व गर्न सकुन्, तर मन्त्रीहरू विज्ञ मन्त्रीहरू ल्याउनुपर्छ भनेर हाम्रो पार्टीको बटम लाइन साथ हामी अगाडि बढेका छौँ।
अब त्यसो भए
यही कारणले गर्दा राप्रपाले संहिता बोकेको छ। संहिता प्रदेशमा उहाँले मान्यहरू पठाउनु भएछ, प्रदेशमा उहाँले प्रदेश उठाउनु भएछ, उहाँहरू मुखले प्रदेश खारेज भन्नुहुन्छ, तर हेर्नुहोस् सबै प्रदेशको संरचना उहाँ सहभागी हुनुहुन्छ, हामी त्यसमा सहभागी छौँ, हामीले खारेज गरेका छौँ।
होइन, सहभागी नहुने कुरा त तपाईँहरूको सांसदै छैनन्, कसरी सहभागी हुनुहुन्छ?
यही कारणले यो राप्रपा र राप्रपा नेपालको भिन्नता यति मात्रै हो। समुदाय हामी भर्खर 2 वर्ष भयो हामी यो जनता सामु पुगेका, जनतालाई हामीले अहिले हाम्रो हेर्नुहोस् 77 जिल्लामा भर्खर 2 वर्षको पार्टी 77 जिल्लामा हाम्रो सञ्जाल जिल्ला कार्य समिति छ।
अब
हाम्रो अहिले लगभग हामी 300 केन्द्रीय सदस्य छौँ र सबै विभागीयहरू प्रमुखहरू हामी सबै 28-30वटा विभागहरू छन्। हामी सशक्त रूपले अहिले अगाडि बढेका छौँ। म पनि अहिले काठमाडौँ उपत्यकाको संयोजक वरिष्ठ उपाध्यक्ष तथा काठमाडौँ उपत्यकाको संयोजक भएको नाताले मैले ललितपुर, भक्तपुर, काठमाडौँलाई सशक्त रूपले अगाडि बढाउने काममा अगाडि बढेको छु।
तपाईँले अघि फेरिस्त बताउनु भयो, 62-63 पछि यो यो भयो, यो यो आश्वासन दिए, यो आश्वासन अनुसार काम भयो त भन्ने जुन तपाईँले कुरा उठाउनु भयो, त्यसो भए त्यसका लागि राजा नै चाहिने हो त?
र हेर्नुहोस्, 47 देशमा राजासहितको प्रजातन्त्र छ। अनि बेलायतको राजसंस्था के, त्यहाँ बेलायतमा लोकतन्त्र छैन, त्यहाँ प्रजातन्त्र छैन। नेपालमा राजासहितको प्रजातन्त्र के हो र? यहाँ के गणतन्त्र एउटा नामकरण पञ्चायत व्यवस्था थियो, पञ्चायत व्यवस्था ढल्यो, गणतन्त्र पनि त के नामले चल्यो, नामले बनाउन सक्नु पर्थ्यो नि त। नेपाली जनता घाँस बाँस कपास हामीले बोल्यौँ, त्यति बेला बोल्यौँ हामीले, विदेशमा भएका नेपालीलाई हामी फर्काउँछौँ भन्यौँ हामीले, मुलुकलाई कायापलट बनाउँछौँ भन्यौँ हामीले, 35-36वटा उद्योगहरूलाई फेरि पुनर्सञ्चालन गर्छौँ भन्यौँ हामीले। हामीले के गर्यौँ? के राजाले गल्ती गरेका थिए? यी 35-36वटा उद्योगहरू बनाएको दिएको राजाले गल्ती गरेका थिए? पूर्व पश्चिम राजमार्ग बनाएको के राजाले गल्ती गरेका थिए? 116 राष्ट्रसँग नेपाल शान्ति क्षेत्र नेपाल छ भनेर राजाले प्रस्ताव राखेर 116 राष्ट्रले स्वीकृति दियो, त्यो के गलत थियो?
राजा वीरेन्द्रले भन्नुहोस् न।
राजा वीरेन्द्रले त राजाहरूले भनेपछि राजा वीरेन्द्र आउँछ, महेन्द्र आउँछ, त्रिभुवनले प्रजातन्त्र ल्याउनु भयो। 104 वर्षको जाने शासनलाई तोडेर नेपालमा प्रजातन्त्र आएको होइन र? यो प्रजातन्त्र मास्ने यिनै दलहरू हुन्, राजाले मासेको छैन। राजा एउटा नेपाली जनताको साझा हो।
पर्खनुहोस् न, 2058 साल जेठ 19 गते सम्झिनुहुन्छ?
सम्झिन्छु, भन्छु, भन्नु न।
त्यसपछिको गतिविधि सम्झिनु भएको छ? यो देशमा के के भयो?
त्यसपछिको भर्खर ए बाबा राजा
पर्खनुहोस्, तपाईँले भन्नुभयो नेपाललाई शान्ति क्षेत्र स्थापना गरौँ भनेर राजाले गर्नुभयो। कुन राजाले गर्नुभयो?
वीरेन्द्र, स्वर्गीय श्री 5 वीरेन्द्र वीरविक्रम शाहले
वीरेन्द्रले गर्नुभयो। मैले तपाईँलाई कहाँ कोट गरिराखेको छु? 2058 साल जेठ 19 गते पछिको घटना र 62-63 सम्म आउँदाखेरिको अवस्था सम्झिनुहुन्छ सर?
हजुर भ्रष्ट यो मुलुकलाई हेर्नु, भ्रष्टाचारको दलदलमा फसाएको कारणले गर्दा त्यो 58को कदम चाल्नुपर्ने अवस्था देखिएको हो। त्यस बेला हेर्नु, राजा भर्खर भएका राजाले भनेको थियो म चुनाव प्रजातान्त्रिक चुनाव गराउँछु र चुनाव गराएपछि म जनताहरूको घाँस बाँस कपासको ग्यारेन्टी दिएर प्रजातान्त्रिक दलहरूलाई म जिम्मा लाउँछु भनेको। त्यति बेला किन उनीहरूले आजै के राजाले त्यति बेला चुनावको घोषणा गरेको होइन? चुनावको घोषणा गर्दाखेरि गिरिजाप्रसाद, स्वर्गीय गिरिजाप्रसाद कोइरालाले दुई चारजना मान्छे मारिदिनु, यसको चुनाव भङ्ग हुन्छ भनेर माओवादीलाई स्वर्गीय गिरिजा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले माओवादीलाई हराएको भने धेरै मेयरहरू मारिए, उपमेयरहरू मारिए, धेरै मारिएका होइनन् र त्यस बेला त्यो मार्नुपर्ने कारण किन थियो?
अब पर्खनुहोस् न, मारिए एउटा पाटो छ, पर्खनुहोस्, मारिए एउटा पाटो छ, मैले तपाईँलाई कहाँनिर कोट गरिराखेको छु भने 58 सालपछि जे कुरा भयो वैशाख जेठ 19 गतेपछि र राजा ज्ञानेन्द्रको राज्यरोहणपछि जुन परिस्थिति नेपालमा सृजना भयो र जुन परिवेश थियो, अहिले तपाईँ र म जसरी बोलिराखेका छौँ, लोकतन्त्र थियो थियो।
किन गिज्याउनु पर्ने थियो? किन थिएन लोकतन्त्र? किन थिएन?
तपाईँले भित्री आत्मा राखेर बोल्नुहोस् न, पर्खनुहोस् पर्खनुहोस् न पर्खनुहोस्।
राजाले कदम होइन, राजाले कदम चाले होइन, राजाले
मैले राजालाई विरोध गरेको छैन। गद्दीमा बसिसकेपछि राजा भनेको चाहिँ, राजा भनेको सत्ता चलाउने हुन्छ, राजा भनेको त राजा हुन्छ सर।
राजा हो।
अध्यक्ष भएर बस्नुपर्छ, पर्खनुहोस् न, अध्यक्ष भएर बस्नुपर्छ।
यहाँले भनेको कुरा
लोकतन्त्र थियो, तपाईँ यसरी बोल्न पाउनुहुन्थ्यो, जिउ हजुर गर्नुपर्ने थियो। अब तपाईँहरूले त्यही राजा फिर्ता गर्छु भनेर चाहिँ उफ्रँदै गर्दाखेरि सम्भव छ सर?
सम्भव छ। यहाँले जुन कुरा अहिले राख्नुभयो त्यस बेला भर्खर राज संस्था राजाको जिम्मामा आइसकेको थियो। राजाले म प्रजातान्त्रिक सरकार जिम्मा लाउँछु र यो भ्रष्टाचारको दलदलमा यी दलहरूले गरेको 60वटा के त्यति बेला मन्त्रीहरू चाहिन्थ्यो यो मुलुकको लागि, पजेरो काण्ड मचाउनु पर्थ्यो यो मुलुकको लागि। ल भन्नु त,
गणतन्त्रवादी नेताहरू के भन्छन्? राजा वीरेन्द्र भएको भए ठिक थियो। जब वंशनाश भयो, वंशपछि जसलाई सुम्पियो राजगद्दी, त्यसपछि राजसंस्था त्यही दिनदेखि बिग्रियो।
वंशनाश चाहिँ होइन, वंशनाश गराउने बाटो पाटो फेर्ने त यिनै गणतन्त्रवादी पनि त हुन् नि, यसलाई मलजल गर्ने यिनीहरू नै होइनन् र
तपाईँले देख्नुहुन्छ?
अरूले गरेको हो र त्यसलाई त जो होइन, जसले होइन उहाँहरूले त के गर्नु होइन, यी दलहरूले
तपाईँले सुन्नुहोस् न, तपाईँहरूले यिनै पर्खनुहोस् न, पर्खनुहोस्, तपाईँहरूले यिनै गणतन्त्रवादीहरूले गर्दाखेरि राजा मारिए वीरेन्द्र भन्नुहुन्छ। गणतन्त्रवादीहरूले चाहिँ त्यही यिनै राजाले मारेका हुन्।
कसरी प्रमाण छ, उहाँले प्रमाण दिनुहुन्छ। उहाँहरू एउटा होइन, उहाँहरू होइन, उहाँहरूलाई यो कुरा देखाउने भने गणतन्त्र आयो, निर्मला पन्त मारियो, कसले मार्यो यिनीहरू पत्ता लगाउन सक्नुहुन्छ?
अब तपाईँहरूले प्रमाण दिनुहुन्छ त गणतन्त्रवादीलाई?
बदर भण्डारी कसले मार्यो पत्ता लगाउन सक्नुहुन्छ? यिनीहरू दिन सक्नुहुन्छ? यानि प्रचण्ड जो माओवादीका अध्यक्ष हुनुहुन्छ उहाँको छोरो कसले मार्यो, किन मारियो, उहाँले पत्ता लगाउन सक्नुहुन्छ? उहाँले दिन सक्नुहुन्छ? उहाँ आफ्नो कुरा चाहिँ आफ्नो आँगमा भैँसी हिँडेको जुम्रा हिँडेको नदेख्ने, अर्काको आँगमा चाहिँ भैँसी हिँडेको देख्ने हो। राजा जब 3 वर्ष भर्खर राज संस्थाले गद्दीमा बसेको राजालाई सघाउनु पर्ने र यसरी जानुपर्ने सुझाव दिनुपर्नेमा उल्टो बाटो खेलेको कारणले गर्दा राजाले हाँसी हाँसी छोडिदिएको। लु म बाधक छु भने तपाईँहरू गएर देखाउनुहोस्, जनता सुखी हुन्, खुसी हुन्, घाँस बाँस कपासको व्यवस्था होस्।
माघ 19 के हो त?
त्यो माग उन यही दलदलमा, यो भ्रष्टाचारले दलदलमा फसाएको कारण र मुलुकको सही बाटो लिन नसकेको कारणले राजाले बाध्य भएर लिएर आफ्नो हातमा लिनु परेको हो।
माघ 19 के हो त त्यसो भए?
नभए त्यसरी राजाले लिँदैन। दलहरूले पनि राजालाई सघाउनु पर्थ्यो नि, उहाँहरू नगरी एकतन्त्रीय ढङ्गले राजाको विरोध गरेर उहाँ हिँड्नुभयो। विरोधको प्रतिफल उहाँले अहिले पाउनुभएको छ। अहिले 20 वर्षपछि उहाँले पाउनुभएको छ। अहिले नेपाली जनताले जर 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 तपाईँले हेर्नुहोस्,
पर्खनुहोस्, 2046 सालको संविधान, त्यसपछिको घटना, माघ 19 को कदम, 58 को जेठ 19 को घटना, माघ 19 को कदमपछि तपाईहरुले यही संविधान 46 सालको संविधान ठिक छ भनेर हिँड्न खोज्या हो अहिले चाहिँ?
47 होइन, हामीले 47 सालको संविधान ठिक छ भनेर हिँडेको, किन राजा र यी साध्यले गठबन्धन बिच 5 बजे सम्झौता भएको होइन।
तपाईहरुले चाहेको राजतन्त्र हो कि राजसंस्था हो?
हामीले चाहेको राज संस्था, मियोको रूपमा राज संस्था हामीले चाहेको हौँ र जनताले नै राज्य गर्ने, शासन जनताले गर्ने हामीले चाहेका हौँ।
राजा के का लागि त त्यसो भए? जनताले शासन गर्छ भने मियो किन चाहियो?
राजा मियोको रूपमा राजा हेर्नुहोस् होइन, मियोको किन राष्ट्रपति अहिले छैन? राष्ट्रपतिले के गर्न सक्छ? राष्ट्रपति कतिजना पाल्ने हो हामीले? देशले राष्ट्रपति हरेक 5-5 वर्षमा राष्ट्रपति पाल्नुपर्छ, तलब भत्ता घर व्यवस्था दिनुपर्छ। त्यसको लागि हेर्नुहोस्, राष्ट्रको ढिकुटी सिद्ध्याउनका लागि यो व्यवस्था यो हो। राजा त सीमित उसलाई पैसा तलब भत्ता दिए पुग्ने राजा, तर मियोको रूपमा राजा जो राजाले दलहरूको कार्यलाई ठिक छ कि छैन भनेर बेला बखत सजग गराउने राजा हेर्नुहोस्,
पर्खनुहोस् न, पर्खनुहोस् न। अहिले राष्ट्रपतिको ठाउँमा तपाईँले राजा भन्दै गर्दाखेरि पर्खनुहोस् है, डाक्टर तारानाथ लुँइटेल त्यो ठाउँमा जान सक्छ
प्रधानमन्त्री भएर राज्य चलाउन सक्छ।
प्रधानमन्त्री भएर?
प्रधानमन्त्री भएर राजाको त्यो राजगद्दीमा बसेर केही हुँदैन। राज संस्थाले एउटा मियोको रूपमा राज संस्था हो, त्यसले दलहरूले गरेको कार्य हेरेर सजग गराउने काम राजाको मात्रै हो।
सजग गर्ने भनेको त्यही माघ 19 को जस्तो कदम चाल्ने,
सजग गराउने तिमीहरू है, सजग तिमीहरू कुबाटो हिँडेका छौ, बोलाउने कुबाटो यो लाइन दिएर अगाडि बढाउने राज संस्था हुन्छ र राज्य चाहिँ दलहरूले गर्ने हो।
त्यसको लागि नेतृत्व क्षमता पर्खनुहोस्, नेतृत्व क्षमता वीरेन्द्रमा थियो, ज्ञानेन्द्रमा छ।
किन छैन?
त्यसपछिको पुस्ता कुन?
परिपक्व वीरेन्द्रभन्दा
त्यसपछिको तपाईँले देख्नु भएको छ? राज संस्थामा तपाईँ जान सक्नुहुन्न, प्रधानमन्त्री कार्यकारी भएर म चलाउन सक्छु भन्नुभयो।
हो, त्यो हो
पर्खनुहोस् है, यदि ज्ञानेन्द्र पछिको विकल्पको कसलाई देख्नु भएको छ तपाईँहरूले?
पारस युवराजको छोरा छ नि त, छैन र?
ए छन्, पर्खनुहोस्।
हिमानी पनि हुनसक्छ नि।
वीरेन्द्रको वंशनाशपछि दुईजना कलिला बालबालिका छन्, बालिकाहरू छन्। उनीहरू सायद मलाई लाग्छ भारततिर गएर पढेर बसेका छन्। उनीहरू यहाँ आउँछन् कि आउँदैनन् थाहा छैन। एउटा मलिनो अनुहारको फोटो हामी देख्न सक्छौँ। ल, तपाईँहरूले मियो नै खोजेको हो भने वीरेन्द्रको वंश त्यो हो, बनाउन सक्नुहुन्छ?
यहाँले यो कुरा राख्नुभयो, तर त्यस बेला राजा ज्ञानेन्द्र होइन होइन होइन
पक्रो त्यस बेलाको कुरै छोडिदिनुहोस्। वंश जहाँबाट तोडिएको छ नि त्यो वंशलाई निरन्तरता दिने हो भने वीरेन्द्रको जुन वंश छ, श्रुतिको दुई छोरी, त्यसमध्येको एकजनालाई ल्याएर राजा बनाउन सक्नुहुन्छ?
हो, यो सडकमा नेपाली जनताको आवाज आयो भने त हुनसक्छ।
हिम्मत छ?
नेपाली जनता जनार्दन हुन्, जनता जनार्दन हुन्, नेपाली जनता सार्वभौम, नेपाली जनताले होइन ल सुर्तीका छोरीहरूलाई नै राजा बनाउनुपर्छ भन्ने आवाज आयो र सशक्त जनलहर आयो भने त्यो पनि हुनसक्छ।
अब त्यसो भए राष्ट्रपतिले अहिले के गरेका छन्? राजा आयो भने के हुन्छ?
राजा आयो भने यो मुलुकलाई हेर्नुहोस् प्लानिङले अगाडि बढ्छ। अहिले यिनीहरूसँग प्लानिङ छैन, यो हेर्नुहोस् योजना छ, राजासँग प्लानिङ हुन्छ।
राजासँग प्लानिङ छ?
राजाले हेर्नुहोस्, तपाईँले मैले भने त 10 वर्षमा स्वर्गीय महेन्द्र श्रीपाद महेन्द्रले मुलुकलाई कायापलट बनाइदिएको होइन।
अहिले ज्ञानेन्द्र हो के?
ज्ञानेन्द्र पनि प्लानिङ गरेर सक्नुपर्छ नि त, उहाँले सक्नुहुन्छ नि त, प्लानिङ गर्न सक्नुहुन्न, मुलुकलाई बनाउन सक्नुहुन्न। हो यो प्लानिङ दिने, हो यो प्लानिङ दिने होइन।
उहाँको क्षमता तपाईँलाई थाहा हुन्छ? पर्खनुहोस् न, उहाँको क्षमता तपाईँलाई थाहा हुन्छ?
किन वीरेन्द्रभन्दा ज्ञानेन्द्र क्षमतावान हुनुहुन्छ? म मेरो हेर्नुहोस् कसरी होइन, व्यापार त त्यति बेला हुन्थ्यो, ए भाइहरू छोराछोरीहरू व्यापार गर्दैनन् र तपाईँका छोराछोरी व्यापार गर्दैनन् र तपाईँले एउटा बाटो लिनु, तपाईँको छोराछोरीले अर्को बाटो लिएको हुनसक्छ।
कसरी? उहाँ त व्यापारी हो रे, गणतन्त्रवादीहरू भन्नुहुन्छ।
यी कारणले गर्दा राजा ज्ञानेन्द्रमा त्यो क्षमता छ, यो मुलुक चलाउने राज्य चलाउने क्षमता छ, तर राजालाई त्यो
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ? पर्खनुहोस् न, तपाईँको क्षमता कति छ मलाई थाहा छैन क्या सर। तपाईँले वकालत गर्दै हिँड्ने हो। राजाले फागुन 6 गते 7 गते देश बिग्रन थालेको छ, मलाई पनि सपोर्ट गर न, म पनि जनता नै हो। उहाँ जनता भएर बस्नु भएको छ नि त अहिले। तपाईँहरूले त्यसै त्यो मलजल घिउ किन थपिराख्नु भएको छ?
होइन। हामीले मुलुक एबा मुलुक सुन्नु न, तपाईँले विदेशमा गएका नेपाली हेर्नु, तपाईँ एयरपोर्टमा गएर हेर्नुहोस्, दिनको 1200-1300 नेपालीहरू विदेश गएका छन्। हेर्नु शिक्षामा आज शिक्षामा यी होइन होइन मैले सुन्नुहोस्, शिक्षामा हेर्नुहोस्, गुणस्तरीय शिक्षा नेपालमा स्थापित गर्छ भने आज हेर्नु कलेजहरू बन्द हुने अवस्था छन्।
पर्खनुहोस्, अहिले राजा भए पनि जानेवाला थिए।
सबै एयरपोर्टमा गयो भने अस्ट्रेलिया, अमेरिका र बेलायत र जापान जाने विद्यार्थीहरू मात्रै तपाईँ देख्नुहुन्छ। के यतिका लागि गणतन्त्र ल्याएको, यतिका लागि यो गरिएको हो? आज हेर्नुहोस् यी दलहरूले कम्बोडियामा पैसा राखेको भन्ने आइरहेछ, हेर्नुहोस् स्विजरल्यान्डमा पैसा राखेको भन्ने आइरहेछ, अरबमा पैसा राखेको, कुवेत ब्याङ्कहरूमा पैसा राखेको हुन्छ। यी सबै दलहरूका हरेक नेताहरूको विदेशमा घर छन् अहिले। हेर्नु त्यो पैसा कहाँबाट आयो? अहिले अख्तियार निकाममा छ, अख्तियार गठन गर्न सक्नु पर्यो, शक्तिशाली अख्तियार गठन गरेर देखाउन सक्छ यो सरकारले। यो सरकार त्यो काम गर्न सक्छ? यो सरकार त मिलिजुली मिलेर खाउँ भने हेर्नु कतिवटा काण्ड भयो अहिले, तपाईँ देख्नुहुन्छ काण्ड 35-36वटा काण्डै काण्ड काण्डै काण्ड, भ्रष्टाचारका काण्डै काण्ड छन्। यो काण्डलाई यिनीहरू ढाकछोप बाहेक यिनीहरू अरू केही गर्दैनन्। र हेर्नुहोस् यो अवस्थाले गर्दा मुलुक आज कहाँ छ, नेपाली जनता कहाँ छन्? हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भनौँ, म
हो, लोकतन्त्रमा छान्न पाइन्छ। तपाईँले गल्ती गर्नुभयो भने तपाईँलाई दण्डित गर्न पाइन्छ।
खै छाने खै खै होइन, अहिले
पर्खनुहोस् न, 84 आउनै छ नि त, 84 आउनै छ नि सर।
84 अर्केहरू 14वटा प्रधानमन्त्री भए, यिनीहरूकै मिलो भगतमा मिलिजुली यिनीहरूले यो कुरा। तपाईँ एउटा उखान छ नि, बाँदरलाई मकै बारी रुङ्न दियो भने त बाँदरले त्यो मकै सुरक्षा साथ राख्छ। यी अहिले नङ्गा भए, यी मुलुकलाई कसरी न्याउ, मुलुक जहाँसुकै जाओस्, भारत जात्रा जाओस्, यो मुलुक मरे मरोस्। यी दलहरूमा अब त्यो परिस्थिति आएर यिनीहरू भाग्न तयार, यिनीहरू मुलुक हेर्नुहोस् विदेशमा घर बनाएका छन्, विदेशमा भाग्न तयार छन्, जनता भाग्दैनन्, तर जनताहरू केही कारणले गर्दाखेरि आज
भनेको तपाईँहरूले ल मान्नुहोस् होइन, तपाईँकै भाषा सापटी लिएर गणतन्त्रवादीहरू नाङ्गा भए, राजावादी आएर कपडा लगाइदिन्छन् त।
मुलुकलाई सुन्नु प्लानिङ योजना नभई मुलुक अगाडि बढ्न सक्दैन।
अनि योजना त छ त सर, योजना छ, संविधान छ, कानुन छ, पर्खनुहोस् न, योजनाहरू छन्, पर्खनुहोस् न, त्यसलाई कार्यान्वयन व्यवस्थापन पो ठिक भएन र व्यक्ति चेन्ज गरे पो हुन्छ त, राजै ल्याउनु पर्छ।
पञ्च खै त अहिले यी खै ठेक्का खै खै संविधान त संविधान हेर्नुहोस्, म तपाईँलाई यहाँ हेर्नु खै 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 संसद छ त, संसद छ त, होइन संसद छ त, संसद भएको कारणले हेर्नु अहिले संसदीय व्यवस्था संसद जस्तो छैन। हेर्नुहोस् पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, तपाईँ देख्नुभएको छ। हेर्नुहोस् जनतालाई कुनै कसैले हेर्नु आज गाउँ गाउँमा सिंहदरबार भन्नुभयो, आज हेर्नु गाउँ गाउँमा भ्रष्टाचार पुगेको छ, कति भ्रष्टाचार छ हेर्नुहोस्, गाउँको हेर्नुहोस्, आज प्रदेशको हेर्नुहोस्, 27 खरब रुपियाँ अहिले विदेशी ऋण छ। यो ऋण किन बनाइयो? जब राजा रहँदा 5000 एउटा नेपालीको थाप्लोमा थियो भने अहिले 1 लाख ऋण किन पुर्याइयो, कसरी पुर्याइयो? यसले नेपालले के पायो? के नेपाल टाट। तपाईँलाई अझ अर्को कुरा भनौँ म, हेर्नुहोस् नेपाल यस्तो अवस्था भएको हुनाले नेपालमा भोलि मरिन्छ कि पर्सि मरिन्छ कि हेर्नुहोस्, आज गाउँ गाउँ उजाड छ। आज विदेशमा जाने नेपालीहरूले हेर्नुहोस् साउको ऋण काटेर विदेश जानुपर्ने बाध्यता कसले बनायो? आज त्यहाँ विदेशमा गएर पनि गर्मी र जाडोको कारणले गर्दाखेरि बग्न सक्ने 45-50 डिग्रीको गर्मीमा हेर्नुहोस् गर्मीका कारणले मरेर लास प्याक भएर नेपाल आउनु परेछ। यता साउले त्यो ऋण घर जग्गा लिलाम गरेर लिएको छ। यही अवस्था हो।
राप्रपा मुलुक पर्खनुहोस् न,
त्यही कारणले गर्दाखेरि अलिकति त्यही कारणले गर्दाखेरि गाउँका बाउ आमाहरू हातमा नागरिकता त्यागेर, नागरिकता फ्याँकेर, पासपोर्ट बोकेर, खुट्टो उचालेर छोराछोरी भए ठाउँमा जान सबै नेपालीका बाबुआमा छोराछोरीका बाबुआमा तयारी छन्। यही हो त नेपाली गणतन्त्र, यही हो, यतिका लागि हो। आज गुणस्तर हेर्नुहोस्, शिक्षामा हेर्नुहोस्, आज हेर्नुहोस्, आज पनि मैले बिहान सुनेको थिएँ शिक्षा मन्त्रीले आज प्रधानमन्त्रीलाई गाली शिक्षाको बारेमा।
होइन त्यो तपाईँले बारम्बार भनिराख्नु भएको छ।
शिक्षा मन्त्रीले हेर्नुहोस् अवस्था कस्तो जन्मायो, कस्तो अवस्था जन्मियो, दलहरूको कारणले यो अवस्था किन जन्मियो।
हो, अब त्यसो भए
म एउटा अलिकति राखिहाल्छु। यो गणतन्त्रले नेपाली जनताको अनुहार हाँसिलो हँसिलो खुसी, घाँस बाँस कपासको भएको राजा किन चाहिन्थ्यो? विदेशमा भएका नेपालीलाई फर्काएर यही रोजगारी दिएको राजा किन चाहिन्थ्यो र? यही राजाले बनाइदिएका चिजहरूलाई, राजाले बनाइदिएका अविश्वासहरूलाई यिनीहरू राम्रोसँग चाहिँ समार गरेर लान नसक्ने यिनीहरू, त्यसलाई कसरी पलायन गर्ने भन्ने हेर्नु, राष्ट्रिय झन्डा सुद्धा डढाउन सक्ने हिम्मत यिनीहरूले अगाडि किन ल्याए? देश बनाउने देश यसलाई यो जुन राज संस्थाले गरेका कार्यलाई पनि त यिनीहरूले राम्रोसँग मलजल गरेर लगेको भए हुन्थ्यो नि। अहिले राजाका हेर्नु मूर्तिहरू आज
पर्खनुहोस् न, पर्खनुहोस् न, होइन पर्खनुहोस्। अब यहाँनिर म तपाईँलाई रोकेँ। लोकतान्त्रिक सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन संविधान छ त्यो संविधानले जनमत सङ्ग्रह गराउन मिल्छ भनेर भनेको छ। तर त्यसका लागि यो लोकतन्त्रभित्र बसेर तपाईँहरूले सङ्ख्या पुर्याउनुपर्छ। सङ्ख्या पुर्याइसकेपछि जनतामा राजा ल्याउने कि नल्याउने भनेर जनमत सङ्ग्रह गराउन पाउने छुट संविधानले दिएको छ। अहिले 25 गते राजालाई स्वागत गर्दै गर्दा तपाईँहरू हौसेर अब राजा त आउनै पर्छ आउनै पर्छ जसरी बोलिराख्नु भएको छ, तपाईँहरू जुन जुन समूह जुन जुन पार्टी तपाईँहरू राजा ल्याउनु पर्छ भनेर वकालत गर्दै आइराख्नु भएको छ, तपाईँहरूसँग मिलती छ। तपाईँहरूलाई त राजाले विश्वास गर्नु भएन। नवराज सुवेदी 86 वर्ष उमेरको व्यक्तिलाई संयोजक तोकेर तपाईँहरूलाई चाहिँ सदस्यमा राखेर त्यो आन्दोलन परिचालन समिति उहाँले गठन गर्नुभएको छ। तपाईँहरूले राजाका गुणगान गाउने, राजाले तपाईँहरूलाई यति पनि मन नपराउने, यति पनि विश्वास नगर्ने, कसरी बुझौँ?
त्यो हेर्नुहोस् तिमीसित त्यो कुरा होइन।
के हो त त्यसो भए?
राजा 86 वर्षे नवराज सुवेदी जो राप्रपामा उहाँ वरिष्ठ सल्लाहकार नेता हुनुहुन्छ, उहाँ र पार्टीकै हुनुहुन्थ्यो, उहाँले अस्तिदेखि राजीनामा दिनुभएको छ। उहाँले अहिले स्वतन्त्र हुनुहुन्छ। राजाले दलहरूको उहाँ वयोवृद्ध भएको कारणले उहाँको उसमा नेतृत्वमा सबै अटाउन सक्छन्, आउन सक्छन् भन्ने राजाको त्यो बुझाइ भएको कारणले उहाँलाई यो जिम्मेवारी दिनुभएको हो। हामीले होइन राजालाई हामीले उत्साह
पर्खनुहोस् न, डाक्टर तारानाथ लुइटेलले किन पाएन, दुर्गा प्रसाईले किन पाएन, कमल थापाले किन पाएन, राजेन्द्र लिङ्गदेनले किन पाएन, पशुपति शमशेरले किन पाएन, डाक्टर प्रकाश चन्द्र लोहनीले किन पाएन, डाक्टर केशरबहादुर विष्टले किन पाएन, नवराज सुवेदीले किन पायो?
हो, यही बुझाइ हो। केशरबहादुरको नेतृत्व भयो कोही साथीहरू त्यता अट्न उहाँले आफ्नो भिजन दिन नसक्ने हो कि पशुपति शमशेरकोमा पनि दलको भएको कारणले उहाँले ऊ हो कि सबैभन्दा अहिले भएको 86 वर्षीय युवा अहिले जो जोस जाँगर साथ उहाँ अगाडि बढ्नुभएको छ र वयोवृद्ध पनि उहाँ हुनुहुन्छ, उहाँको नेतृत्वमा भयो भने सबल साथ सबैले मन्जुर गर्छन् भनेर राजाले बुझिबक्सेर दिएको हो। यो कुरालाई त हामीले उ गर्नु हुँदैन। हामीले उहाँले होइन, म अलिकति भन्दैछु हजुरलाई, उहाँले कोअर्डिनेसन गरिदिने हो, हामी सबैलाई जम्मा गरेर बाटो देखाएर अगाडि लैजाने हो र कसरी हामी यो राष्ट्र संस्था पुनर्स्थापना गर्न अगाडि बढ्न सक्छौँ भन्ने उहाँ हो।
तपाईँकै पर्खनुहोस् न, पर्खनुहोस् पर्खनुहोस्।
उहाँ सडकमा निक्लिएर आवाज उठाएर उहाँले उ गर्ने होइन, उहाँले हामी सबैलाई कोअर्डिनेसन गरेर एउटै मञ्चमा ल्याउने काम उहाँले गर्नु।
जो जोसियो, जो राजा ल्याइ छाड्छु भनेर हिँड्यो दुर्गा प्रसाई, उहाँको एउटा यसमा सत्यता छ या छैन?
र्याल निकाल्ने मान्छेले राजा ल्याउँछु भन्दै गर्दाखेरि अब राजा आउँदैनन् भनेर त भनिसक्नु भएको छ त।
त उहाँको कुरा हेर्नुहोस् त, उहाँको व्यक्तिगत कुरालाई मैले भन्दिनँ, तर अहिले यो समितिले उहाँ त्यो समितिमा पनि हुनुहुन्छ, हामी सबै मिलेर यसलाई अगाडि लिएर जानुपर्छ। राज संस्थालाई पुनर्स्थापना गरेर यो मुलुकलाई नयाँ नेपाल बनाउनु पर्दछ। त्यसमा भोलि प्रधानमन्त्री केपी ओली पनि हुन सक्नुहुन्छ होला, प्रचण्ड पनि हुनसक्छ, उहाँले राज्य गर्ने हो, त्यसमा कुनै अन्यथा कुरा हुँदैन। तर आज 14 वर्ष भयो पटक पटक गरेर प्रधानमन्त्री भएका, 2 पटक 3 पटक प्रधानमन्त्री भए, को चोखो छ प्रधान? 14 जना प्रधानमन्त्री को चोखो छ? माधव नेपाल चोखो हुनुहुन्छ, प्रचण्ड चोखो हुनुहुन्छ, केपी ओली चोखो हुनुहुन्छ, देउपा चोखो हुनुहुन्छ, झलनाथ खनाल चोखो हुनुहुन्छ, बाबुराम प्रसाई सबै भ्रष्टमा लिपिएका छन्, पोतिएका छन् यिनीहरू। अब जनताले यिनीहरूलाई विश्वास गर्ने ठाउँ देखेको छैन मैले, हेर्नु, र जनताले विश्वास पनि अब यिनीहरूलाई गर्दैन।
भनेको 25 गतेपछि हौसिया हो तपाईँहरू।
होइन होइन, हामी त हेर्नु, म त्यो 62-63 को आन्दोलनपछि जो गणतन्त्र आयो त्यसपछिदेखि मुलुकमा राजासहितको प्रजातन्त्र, वैदिक सनातन हिन्दू राष्ट्र र सङ्घीयता होइन, स्वायत्त शासन प्रणाली यो मुलुकको लागि दिगो हुन्छ। यही लिएर अगाडि बढ्छ पार्टी अगाडि।
पर्खनुहोस्, व्यवस्था परिवर्तन गर्दै गर्दा जेसुकै पनि हुन सक्थ्यो, तर गणतन्त्रवादीहरूले राजालाई स्थान दिएका छन्, जनता भएर बस्छु भन्दाखेरि नागार्जुन दिएका छन्, निर्मल निवास दिएका छन्। त्योभन्दा बेसी आँखा नलगाउन र यदि नारायणहिटी छिर्ने हो भने टिकट काटेर जान भनेर चाहिँ गणतन्त्रवादीहरूले भनेका छन्।
जो सुन्नु न, जो नाच्न जान्दैन उसको आँगन टेढो भन्ने हुन्छ। जसले गर्न सक्दैन उसले लाछना लाउँछन्, लाछना आफूले खाइपाइ आएको, आफ्नो स्वाद मेटेको हेर्नुहोस्, कसैले पनि छोड्ने अवस्था होइन। तर जनता जनार्दन नेपाली जनता हुन्, जनताले नै अधिकार दिनु पर्यो, जनताले नै भन्नु पर्यो, जनता नै सडकमा आउनु पर्यो। राजाले हेर्नुहोस् म राज्य गरेर बस्छु म, तर राजा 240 वर्षको राज संस्था हेर्नुहोस्, जनताको यो हविगत ठुल्ठुलो हेरेर बस्न पनि मिल्दैन। तपाईँको घरको पाँच भाइ छोरा छन् भने छोरामा दुई भाइ तपाईँको गलत बाटो हिँड्यो भने ती छोरालाई ट्र्याकमा ल्याएर अगाडि बढाउने काम तपाईँको कर्तव्य हुन्छ।
पर्खनुहोस् न, फागुन 6 गतेको जुन राजाको वक्तव्य आयो, वक्तव्यमा के भनिएको छ भने देश अलिकता अप्ठ्यारो स्थितिमा छ, अब पनि सुध्रिएन भने राष्ट्रियता कमजोर हुन्छ है भनेको एउटा आम जनताले बोल्ने भाषा उहाँले बोल्नुभयो हैन।
त्यस्तै राजाले
अन्त्यमा भन्नुभयो म पनि यसमा साथ छु है, मलाई साथ दिन्छौ भने म पनि अगाडि आउँछु है भनेर उहाँले भन्दै गर्दा तपाईँहरू यस्तो हौसिएर नारायणहिटी लैजान्छौँ, राजा फर्काउँछौँ भनेर हिँड्नुको अर्थ के हो भन्न खोज्या के?
होइन, त्यस बेला होइन, 63 वैशाख 11 गते अगाडि राजा घेर्नु पर्ने जरुरी के थियो र?
यत्रो गणतन्त्र छ, यत्रो लोकतन्त्र छ,
केही थियो? हो, यही अवस्था अहिले आएको। मैले यहाँलाई छोटकरीमा भन्दाखेरि अवस्था यही आएको। जनता जब उक्सियो भने भोलि मार्ने मराउने काम होला। पर्सि 15 गतेको जुन हाम्रो पनि आन्दोलन छ, दुर्गा प्रसाईले घोषणा, हामीले त्यसलाई साथ दिनुपर्छ, त्यसमा भोलि दुर्घटना पनि हुन सक्ला। तर दुर्घटनाबाट बचाउनलाई, नेपाली जनतालाई बचाउनका लागि राजा र दलहरू बसेर यो सम्झौता गर्नै पर्छ यो दुर्घटनाबाट बचाउनलाई।
तर एउटा कुरा
राजा पनि एउटा बलियो छ है, राजा त्यसै ऊ होइन भन्ने कुरा अब दलहरूले हेक्का राख्नुपर्छ। उहाँले हेक्का नराखेर मुठभेडमा जाने हो भने भोलि उहाँले पो राजाले टिकट काट्ने होइन, उहाँले टिकट काटेर विदेश हुनुपर्ने अवस्था अब सिर्जना हुन्छ। उहाँले विदेश जाने ठाउँ पनि नहराउन सक्छ यी दलहरूलाई।
गणतन्त्रवादी गणतन्त्र ल्याउनको लागि अहम भूमिका तपाईँले भन्नुभयो 40 बुँदेदेखि सशस्त्र द्वन्द्व गर्दै यहाँसम्म आएको माओवादीको नेतृत्वको एउटा समाजवादी मोर्चा छ। उसले चैत 15 गते उसले पनि सभा, बृहत विरोध सभा गर्ने राजावादी विरुद्ध भनेर भनेको छ। त्यसै दिन तपाईँहरूले कोट गरेर चैत 15 गते हामीले पनि राख्छौँ भनेर राखिराख्नु भएको छ। जसले नेतृत्व गर्न खोज्दै हुनुहुन्छ उहाँले र्याल चुहाएका बुढाहरूले राजा फर्काउन सक्दैनन् भनिराख्नु भएको छ।
होइन, यहाँलाई यो अलिकति एउटा कुरा भनौँ, उहाँले दुर्गाजीले यो समाजवादीले गर्नुभन्दा अगाडि 15 गतेलाई राख्नुभएको हो। उहाँले अहिले तुरुन्त राखेको होइन, उहाँले 8-10 दिन अगाडि उहाँले राखेको हुँ। अहिले यो परिस्थिति सिर्जना भयो। दुर्गाजी पनि हाम्रो नवराज सुवेदीको जुन समितिमा उहाँ पनि हुनुहुन्छ। अब आज सायद बैठक भनेको छ आज होइन, त्यो बैठकलाई आज बैठक छ भनेको छ, मलाई खबर आएको छैन अहिले, अब आएपछि थाहा होला।
आज बैठक छ।
हिजो मलाई नवराजजीले भोलि बैठक हुन्छ है, सबैलाई गरेको छु, ताराजी तपाईँ पनि है भन्नु त हुन्छ, ठिक छ, खबर पाउन हजुर भनेको थिएँ मैले। यो कारणले गर्दाखेरि अहिले मुलुकलाई एउटा जन्जिरो अवस्थामा मुलुक छ। यो मुलुकलाई बनाउने जिम्मा त गणतन्त्रवादीले आफूले लिएको होइन र सम्भाग काङ्ग्रेस कम होइन
मुलुक बनाउने जिम्मा लिएको हो, संविधान पनि लेखेको हो, सबै कुरा भाग पक्नुहोस्। असन्तुष्टि कहाँनिर हो भने यिनीहरूले राम्रो गर्न सकेनन् भन्ने पो हो त।
हो
पर्खनुहोस् न, व्यवस्थापक चेन्ज गरौँ, व्यवस्थापन गर्ने मान्छे अर्को चेन्ज गरौँ, तर राजा नै ल्याउँ भनेर त जनताले भनेन होला।
होइन हो। अहिले तपाईँ पनि आउनुभयो 62-63को आन्दोलनपछि राजालाई पाखा लाउने काम भयो। राजालाई पाखा लाएपछि हामी यो मुलुक कायापलट बनाउँछु भन्नेहरू आज उनीहरू कहाँ छन्? राजाले भनेको थियो त म 3 वर्षभित्र म प्रजातान्त्रिक जनतालाई बुझाउँछु, यो चुनाव गराउँछु, चुनावमा सबैले भाग लिउन् भनेर राजाले आह्वान गरेको होइन र? राजाले आह्वान गर्दा मार्ने मराउने काम किन गर्नु पर्थ्यो? घाँस बाँसको व्यवस्था म मिलाउँछु भनेर राजाले भन्दा यी दलहरूले तैँले गरेको भन्दा पनि हामी राम्रो गरेर देखाउँछौँ, मुलुकलाई कायापलट बनाउँछौँ, विदेशमा भएका नेपाली सबै ल्याउँछौँ, उद्योगहरू निर्माण गर्छौँ हामीले विदेशसँग।
ल त्यसो भए ठिक छ। यिनीहरूले
आज हेर्नुहोस् त यिनै दल आज केपी ओली प्रधानमन्त्री हुनुहुन्छ अहिले, उहाँलाई म सम्मान गर्छु, तर आज उहाँ भारत जान सक्नुभएको छैन। हेर्नु, चिन जानुभयो, भारत जान सक्नुभएको छैन। कारण किन? पटक पटक परराष्ट्र मन्त्री भारत गएर देउपालाई निम्तो दिने, के अरे केपी ओलीलाई निम्तो दिने, उहाँले प्रतिबद्धता जनाउन जानुभयो, उहाँ भेट्न पनि सक्नु भएन। यो दुर्भाग्य होइन र?
पर्खनुहोस् न, गणतन्त्र आउँदै गर्दा कसैको सपोर्टमा गणतन्त्र आयो भनिन्छ, राजतन्त्र फैलियो भनिन्छ। अहिले राजतन्त्र फेरि रिटर्न गर्नको लागि तपाईहरुलाई कसैले पुस गरिराखेको छ?
नेपाली जनता, हामी सबै जनता जनार्दन, विदेशीको आडमा आएको राज संस्था बलियो हुन सक्दैन।
त्यसो नभन्नुहोस्, नेपाली जनता नभन्नुहोस्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फागुन 25 गते देखिएको फोटो के हो?
नेपाली जनताले ल्याउनु पर्यो। बेलायतमा है
हसिलो।
होइन होइन, बेलायतमा त्यो त उहाँले एउटा धार्मिक नेता उहाँ हो, राजालाई बारम्बार निम्ता गर्नुभएको, नेपालमा हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र भयो भने नेपाल रहँदैन, नेपाल हिन्दू राष्ट्र भने भारत पनि हिन्दू राष्ट्र हुन्छ भनेर उहाँले योगीजीले यो कुरा राखिरहनु भएको। अहिले उहाँ एकजना हाम्रो प्रदीप राणाजी हुनुहुन्छ, उहाँले राख्नुभयो, उहाँ लडैमा उहाँले राख्नुभयो, त्यो गलत थियो, त्यो राख्नु, विदेशीको त फोटो राख्नु हुँदैन थियो, लडैमा उहाँले राख्नुभयो, अब त्यो कार्य गर्नु हुँदैन थियो मेरो एनालाइसिसमा।
होइन, तपाईहरुले राजा ल्याउने फर्काउने जमातले त के भनेको थियो थाहा छ?
अब
एमालेको फल्नाले राखेको भनेर स्ट्याटसै लेखेको थियो नि।
त्यो अब हरेक मान्छेले उलाउनु त्यस्ता कुराहरू गर्छ, त्यस्ता कुरामा हामी जानु हुँदैन। हेर्नुहोस्, मुलुकको सही निचोडमा लिएर जानुपर्छ जनता। होइन 25
भनेको बाह्य शक्ति, पर्खनुहोस् न, योगी आदित्यनाथको फुल सपोर्ट छ तपाईहरुलाई?
होइन होइन फुल सपोर्ट होइन उहाँले,
राजा पर्खनुहोस् न, राजा ल्याउनलाई योगी आदित्यनाथको फुल सपोर्ट छ तपाईहरुलाई?
त्यो होइन, तपाईँले यहाँले कुरा बुझ्नु भएन। नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उहाँको चाहना हो, म पनि हिन्दू, नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने उहाँको चाहना त्यति मात्र हो। उहाँको फुल सपोर्ट नेपालप्रतिको पनि होइन।
ओके, ल पर्खनुहोस्। त्यसो भए एउटा कुरा, गणतन्त्रमा अहिले धर्मनिरपेक्षता छ, ओके?
अब म यहाँलाई यहाँ
हिन्दू राष्ट्र यदि भयो भने राजतन्त्र आवश्यक छ र?
किन छैन भने मियोको रूपमा राज संस्था, मियोको रूपमा राज संस्था त मैले भने नि, हेर्नुहोस् हिन्दू राष्ट्र, हेर्नु नेपाल एउटा, हेर्नु
किन? पर्खनुहोस् न, त्यस्तो म्याजिक राजतन्त्रमा के हुन्छ, राजसंस्थामा के हुन्छ त्यस्तो म्याजिक?
प्लानिङ योजना, यो राजामा तपाईँमा केही पनि ममा केही पनि हुँदैन, यो प्लानिङले लिएर जाने हो, प्लानिङले बनाउने हो देश, प्लानिङले निरीक्षण गर्ने हो।
ए सर, राजा पनि मान्छे हो के?
आज हेर्नुहोस् है मान्छे हो त, आज ठेक्कापट्टामा आज हेर्नु यत्रो भयो, आज हुन सकेको छैन, कारवाही गर्न सकेको छैन। आज मुलुक 27-28 खरब रुपियाँ ऋण पुगिसकेको छ, अवस्था छ। हेर्नु तपाईँलाई
तपाईहरुले जुन देवत्वकरण गरिराख्नु भएको छ नि, जस्तै कार्यकर्ताहरूले नेतालाई देवत्वकरण गरे जस्तो राजालाई जुन देवत्वकरण गरिराख्नु भएको छ नि, त्यो पनि मान्छे नै हो। त्यसको पनि आँखा छ, नाक छ, मुख छ, पेटमा खानै पर्छ, भोक लाग्यो भने उसले सुन खाएर बस्ने होइन, होइन? भोलि बिहान मर्निङ पनि जानै पर्ने हुन्छ, सबै चिज हुन्छ, ज्ञानेन्द्रियहरू सबै त्यही हो। तपाईले गर्न नसक्ने चिज राजाले के गर्छ त्यस्तो भन्नुहोस् त?
राजालाई हामीले सघाउनुपर्छ भने, सघाउनु भनेको प्रधानमन्त्री त्यहाँ हेर्नु कार्यकारी होइन, कार्यकारी प्रधानमन्त्री हुनुहुन्छ, हुन्छ, मन्त्रीमण्डल हुन्छ, राजा मेकोलोमा राज संस्था हुन्छ।
फेरि सघाउनु पर्छ भन्नुहुन्छ। यति देवत्वकरण त नगर्नुहोस् न सर। पर्खनुहोस्, यो व्यवस्थामा पर्खनुहोस्, यो व्यवस्थामा तपाईले गल्ती गर्नुभयो भने तपाई दण्डित हुनुहुन्छ। तर तपाईले जुन व्यवस्था भनिराख्नु भएको छ त्यो व्यवस्थामा राम्रो भए पनि नराम्रो भए पनि पूजा गरेर बस्नुपर्ने।
अवश्य अवश्य पूजा कसरी कार्यकारी प्रधानमन्त्री भनेको त प्रधानमन्त्रीले देश राष्ट्र चलाउँछ, उसले राजालाई उसले सुझाव दिन्छ, राजाले उसलाई सुझाव दिएर प्लानिङ अनुसार यसरी काम गरेर जानुपर्छ भन्ने एउटा जादुको छडी तुरुन्तै मुलुक कायापलट हुने होइन।
त्यो प्लानिङ सुन्नुहोस् न, त्यो प्लानिङ तपाईसँग त्यो प्लानिङ क्षमता छ भने राजालाई बुझाउनु पर्छ र तपाई कार्यकारी भएर कसरी छ सर, कसरी छ?
बिस्तारै पछि पहिलो वर्षीय दोस्रो वर्षीय हामीले राजासँग त क्षमता छ, राज संस्थासँग त क्षमता छ, क्षमता त्यही त मैले भने त 62-63को आन्दोलनपछि राजाले भनेको त भनेको होइन र? राजाले त्यसमा चुनाव प्रजातान्त्रिक चुनाव गराएको होइन र? त्यसबेला ज्ञानेन्द्रले चुनाव गराएको हो कि होइन? राजाले चुनाव गराउँदा यिनीहरूले बिथोल्नु पर्ने, मार्नुपर्ने मान्छे मार्ने मराउनु पर्ने काम किन यिनीहरू नै विध्वंस गर्ने, यिनीहरू नै उ गर्ने, हामीलाई चाहियो हामी गर्छौँ भन्दा भन्दा पनि राजाले वैशाख 11 गते हाँसी हाँसी म जनताप्रतिको बाधक छु भने म छोडेर जान्छु, तर यो मुलुकमा परिस्थिति त्यस्तो कठिन आयो भने म फेरि यो नासु म फिर्ता लिन्छु भनेर राजाले भनेको होइन। अब यिनीहरूले फिर्ता दिनुपर्छ जरुर। अब राजालाई तिमी फिर्ता दिन्छौँ, हामीले गर्न सकेनौँ, हामी कायर भयौँ, हामी मुलुकले बनाउन सकेनौँ, तपाईँ नआई यो मुलुकमा भएन, तपाईँले यो राज संस्थाको जिम्मा तपाईँ लिनुहोस् भनेर यी दलहरूले भन्नुपर्ने अवस्था दिन आउँछ।
त्यस्तो म्याजिक के हुन्छ?
म्याजिक के हुन्छ त? म्याजिक त प्लानिङले म्याजिक हुन्छ।
पर्खनुहोस्, पर्खनुहोस् न, विदेश पर्खनुहोस्,
त्यो त दलहरूले भन्नुपर्छ, अब प्रचण्डले भन्नुपर्छ, देउपाले भन्नुपर्छ, ओलीले भन्नुपर्छ।
विदेशमा गएका युवाहरू आउनेछन्।
आउनु त बनाउनु पर्यो नि त, कृषि प्रधान देश, यहाँ मल खाल यी सबै।
पर्खनुहोस् न, पर्खनुहोस्, पर्खनुहोस् सर, स्रोत साधन यही हो, सबै चिज यही हो।
हजुर,
तपाईँले देख्नु भएको छ, हामीभन्दा धेरै भोट फाटेको मान्छे तपाईँहरू हुनुहुन्छ। हामीले त भोगेका छौँ सर, तपाईँहरूले त अनुभव गर्नुभएको छ, हामीले भोगेका छौँ होइन? त्यो भोगेको आधारमा हेर्दाखेरि त्यस्तो म्याजिक के हुन्छ? राजा आयो भने म्याजिक के हुन्छ? यो गणतन्त्रलाई उन्नत लोकतन्त्र, उन्नत गणतन्त्र गराउन राम्रो कि त्यही पुरानो राजा फर्काएर राजाको गुणगान गाएर जिउ हजुर गरेर भेटी चढाएर बस्न उपयुक्त भन्नुहोस् त?
उन्नत प्रजातन्त्र बनाउनुपर्छ। म हेर्नुहोस्, लोकतन्त्रसहितको उन्नत प्रजातन्त्र हुनुपर्छ, राजासहितको प्रजातन्त्र।
लोकतन्त्र सहितको उन्नत प्रजातन्त्र ठिक छ तपाईँले भनेको, लोकतन्त्र सहितको उन्नत गणतन्त्र त्यो पनि ठिक छ, तर राजतन्त्र भनेर तपाईँहरू किन वकालत गरिराख्नु भएको छ?
होइन, हामीले मियोको 240 अघि भनेको होइन, 240 वर्षको राज संस्था राजा भयो भने खै सम्मान खोइ त, राजालाई के सम्मान खोइ त?
फेरि मियो भन्नुहुन्छ के? मियोलाई सम्मानै छ त।
आज राजा प्रजा भएर बस्यो, राजा जहाँ जाँदा पनि होइन।
सुन्नुहोस्, राज्यले सेक्युरिटी दिएको छ, पर्खनुहोस् न, दुई दुई ठाउँमा बस्ने व्यवस्थापन गरेको छ।
तपाईँले तपाईँको छोराछोरीलाई तपाईँले सेक्युरिटी दिएको छु, बस्ने ठाउँ दिएको छु भनेर तपाईँ छोराछोरी बिग्रियो भने हेर्नुपर्छ पर्दैन हो। यही हो राजाले अब हेर्नुपर्ने अवस्था आयो। जनताले 25 गते तपाईँले भन्नुभयो जो भिड 2-2.5 लाख मान्छेको भिड देखियो, त्यो भिडमा के त्यहाँ काङ्ग्रेस थिएनन् होला?
14-15 भन्नुहुन्छ उहाँहरू।
को त्यो जसले त्यो कुरा गरे पनि के गर्नु र? त्यो त जसले पनि हेर्नु नजाने गाउँको त्यो उनी होइन होइन। अब त्यो जति चाहिँ 2-2.5-3 लाख मान्छे हेर्नुहोस्, 8 किलोमिटर त्यहाँबाट एयरपोर्टबाट निर्मल 8 किलोमिटर कति हुन्छ त्यो बाटो म त अब के हिसाब गर्न म के गर्नु? 2-2.5 लाख मान्छे थिए। अब त्यो कुराकानी गर्नलाई उहाँले 10,000 मान्छे भने पनि केही आपत्ति छैन हामीलाई। तर जनतामा त्यहाँ एमाले पनि थिए, काङ्ग्रेस पनि थिए, माओ पनि थिए। अहिले हेर्नु चर्को आवाज अझै सिन्धुपाल्चोकमा जुत्ता किन आयो प्रचण्डलाई? अब जुत्ता अब यिनीहरू राजा जहाँ हिँड्दा पनि स्वतन्त्र रूपले हिँड्न सक्ने। ल केपी ओली बालुवा टारबाट एक्लै रत्नपार आउन सक्छन्? मलाई भनिदिनुहोस् त। शेरबहादुर देउपा त्यहाँ माथि बुढालिङ्गको ठाउँबाट 12 जना आउन सक्छन्? प्रचण्ड उहाँ बसेको निवासबाट रत्नपार एक्लै हिँडेर एक्लै आउन सक्छन् सेक्युरिटी बिना? यो अवस्था किन जन्मायो? कसले जन्मायो? तर राजा त स्वतन्त्र रूपले एक्लै हिँडेका छन् त, एक्लै हिँडेका छन् होइन र? मुलुकको अवस्थालाई बिगार्न, मुलुक हेर्नुहोस्, मैले भने पहिले 240 वर्षको राज संस्थालाई आज यो अवस्था सिर्जना किन गराइयो? राजाले त मैले गराएको हो भनेर राजाले भनेको छैन नि त। अब राजाले अहिले हेर्नुहोस् यी दलहरूलाई गाली गरेको पनि छैन, केही भनेको पनि छैन। दलहरू सप्रिम हरेक प्रजातन्त्र दिवस वैशाख 1 गते 7 गते हरेक होइन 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 वर्षको 4 पटक राजाले सजग गराएको छैन र?
वर्षको 4 पटक भन्नुहोस् न, वर्षको 4 पटक
सुध्र्यौ तिमीहरू, सुध्र्यौ, देश बनाऊ, जनतालाई सुख शान्ति देऊ, जनता जनार्दन हुन्, विदेशमा भएका नेपालीहरू फर्क्यौन् भनेर राजाले हरेक वर्ष 4 पटक सजग गराएको होइन र? म त हामी नै हौँ। अब त यी जनता त बिराला कुकुर बिराला हुन्। कुकुरलाई तिहारमा पूजा गरे जसरी चुनावमा हामीले पैसा ओइराएपछि पैसा दिएपछि पैसाले यी भुकेर यी हामीलाई भोट हालिहाल्छन् भन्ने यिनीहरूको कुरा हो। यिनीहरूको हेर्नुहोस् अहिले के एक्लै प्रचण्ड चुनाव लड्न सक्छ? देउपा एक्लै चुनाव लड्न सक्छन्? केपी ओली एक्लै चुनाव लड्न सक्छन्? साझेदार नभई यिनीहरू चुनाव लड्न नसक्ने अनि आउने सरकार बनाउने अनि लुट्ने, यो बाहेक विकल्प अब के देखे जनताले देखेका छैनन् नि। अब जनता जनार्दन हुन्, जनताले सोच्नुपर्छ मुलुकमा राजासहितको प्रजातन्त्र भएन भने मुलुक रहँदैन। हेर्नुहोस् तपाईँलाई म एउटा कुरा भनौँ, हेर्नुहोस् 120-25 देशमा क्रिस्चियन राष्ट्रहरू छन्, 55 देशमा मुसलमान मान्य राष्ट्रहरू छन्, तपाईँले हेर्नुहोस् 13 देशमा बुद्धिस्ट राष्ट्रहरू छन्। एउटा नेपाल, एउटा 3 अरब हिन्दूहरूको प्रतिनिधित्व गर्ने नेपाल आज यसलाई यो हिन्दू राष्ट्रलाई पाखा लाउनु पर्ने कारण किन थियो? आज पश्चिमा मुलुकहरूले पूर्वीय सभ्यतालाई सिद्ध्याउनका लागि यो अवस्था सिर्जना गरेको हुन्। उहाँ विदेशीका भरियाहरू हुन्, प्रचण्ड,
पर्खनुहोस्, यी सबै भन्दाखेरि पर्खनुहोस्,
देउपा, केपी ओली यी विदेशी भरिया हुन्।
पर्खनुहोस्। राजा तपाईँले 120 देशमा छन्, के के भन्नुभयो?
सर्प घाँटीमा झुन्ड्याउँदैमा कुनै मदारी महादेव कहलाउँदैन, कुर्सीमाथि बस्दैमा कोही राजा बन्दैन, मान्यता पाइयो भने रामको चरण पादुका पनि राजा बन्छ। रुसमा हजार उथलपुथल भए जार फर्केर आउन सकेनन्। फ्रान्समा राजा होइन नेपोलियन आए। इरान आज कट्टरपन्थको नमुना बनेको छ। राजा पहलवी कता हराए कता। अफगानिस्तानमा जाहिर शाह फेरि आउनै मानेनन्। र यो सबै चिजमा बेलायतमा आए त्यो जमाना अर्कै थियो, कम्बोडियामा आए किनभने पोल पोटले अकल्पनीय नरसंहार मचाएका थिए, त्यो बेला राजा फर्किए। र हाम्रा नेताले न नरसंहार गरेका छन् न नराम्रो काम गरेका छन्। नराम्रो काम भनेको व्यवस्थापन राम्रो गर्न जानेनन्, एकदमै पत्रु नै बनाएको त होइन नि। त्यसकारण राजावादीहरू किन उफ्राउनु पर्यो भनेर यहाँ एउटा मैले एउटा दर्शकको लेखेको लेख चाहिँ भुटानको राजा जस्तो बन्न खोज्या हो कि ज्ञानेन्द्र, त्यस्तो बनाउन खोज्या हो कि तपाईँहरूले, र जुन हिन्दू सम्राट भनेर भन्नुभएको छ तपाईँहरूले, हिन्दू भइसकेपछि राजा पनि आउँछ भन्नुभएको छ, करोडौँ हिन्दूको सम्राट राजा भयो त? कुम्भ मेलामा राजा जाँदै गर्दाखेरि करोडौँले हाई हाई गरे त त्यसमा कुनै अरू राजा गएको त देखिएन। यो कस्तो खालको हिन्दुत्वको राजा हो भनेर चाहिँ बाहिर चर्चा छ।
होइन, मैले अघि भने त 3 अरब हिन्दूहरूको यो नेपाल एउटा हिन्दू राष्ट्र नेपाल हो। तपाईँले अघि भन्नुभयो विभिन्न देशका नेताहरूको दार्शनिकको नाम दिनुभयो तपाईँले, त्यसमा ती मुलुकहरू प्रजातन्त्रमा अडिग भएर अगाडि बढे। कोही मुलुकमा नेपाली जनताले सुख शान्ति पाए, जनता विद्रोहमा उत्रिन सकेनन्, कुनै देशमा उत्रिए मारिए हेर्नुहोस्। तर यहाँ त न अदालत अदालत जस्तो छैन, संसद संसद जस्तो छैन, पुलिस प्रशासन पुलिस प्रशासन जस्तो छैन, जनताको कुनै पनि न्यायिक निर्णय हुन सक्दैन अहिलेको यो अवस्थामा। र राजालाई मियोको रूपमा हामीले राजसत्ता एउटा राष्ट्र रहनुपर्छ, राजसत्ता रह्यो भने मुलुक अगाडि बढ्छ भनेर हामीले बारम्बार रटान दिँदै आएका हौँ। यही कुरामा हामी डिबेट गर्दै आएका हौँ। हामीले भुटानको जस्तो राजा हामीले खोजेको पनि नेपाली जनताले खोजेको होइन। यसैले गर्दा जनता सडकमा उत्रिएर यसमा काङ्ग्रेस, एमाले, माओवादी सबै उत्रिन्छन् हेर्नुहोस्, यसमा छैन राजा विभिन्न जिल्लामा
हिन्दू परम्परामा त साइत हेरिन्छ हैन, यही गणतन्त्रमा पनि कतिपय साइत हेरेर कतिपटक प्रधानमन्त्री अथवा कुन पदमा बस्ने भन्ने साइत पनि छ। तपाईँहरूले त साइत पनि हेर्नु भएको छ भने राजा कहिले फर्काउनुहुन्छ?
होइन, त्यो कुरा होइन। राजाले जुन मेरो व्यक्तिगत राजाले वैशाख 11 गते नेपाली जनतालाई सम्प्रभुता दिएको हो, त्यो नासो दिएको हो। हामी सबै मिलेर वैशाख 11 गते त्यो नासो फर्काउनुपर्छ। प्रधानमन्त्रीले शासन चलाउनुपर्छ, सानो मन्त्रीमण्डल रहनुपर्छ, सानो विज्ञहरू बाहिरबाट ल्याउनुपर्छ, संसदको प्रतिनिधित्व हुनुपर्छ, जिल्लाको विकास निर्माण, जिल्लाको गतिविधिलाई अगाडि बढाउने संसद हुनुपर्छ। हामीले त्यो राखेका छौँ। यही कारणले गर्दा यही भयो भने मुलुक एउटा अवस्था राम्रो अवस्थामा जान्छ।
अब त्यसो भए चैत 15 गते के हुन्छ, 2082 सालको वैशाख 11 गते के हुन्छ, मलाई बताउनुहोस् त।
वैशाख 11 गते राजाले जनताले बुझाउँछन् त्यो सम्प्रभुता।
कसरी चैत 15 गते के हुन्छ?
अब यो त सरकारमा त अब साम दण्ड भेद सबै प्रकारको हतियार छ, तर राजासँग त्यति बेला पनि होलेरी काण्डमा सबै माओवादी एकै ठाउँमा हुँदा पनि गिरिजाप्रसाद कोइरालाले, तत्कालीन गिरिजाप्रसाद कोइरालाले सरकार आर्मी लगाउनलाई हजुरले पास गरिसोस्, स्वीकृत गरिसोस् भन्दा होइन, ती जनता हाम्रा हुन्, नेपाली जनता हुन्, तिनीहरूलाई मार्नु हुँदैन भनेर गिरिजाप्रसाद कोइराला भन्ने पनि राजै हुन्, राजाले यो भनेका हुन्। नभए ती गिरिजाप्रसाद कोइरालाले सिद्ध्याउने अवस्था थियो। त्यसैले गर्दा यो अब हामीले यसलाई समग्र रूपले हेर्नुहोस्, जहाँ गए पनि राजा काङ्ग्रेस, एमाले, माओवादी
होइन, त्यो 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 चैत 15 गते के गर्नुहुन्छ तपाईँहरू र वैशाख 11 गते के गर्नुहुन्छ?
के होइन, यो सरकार के छ भने मैले अघि साम दण्ड भेद सरकारमा छ, यो सरकारले कुनै ठाउँ तोक्छ। अब हामीहरू हेर्नुहोस् होला, अब अस्ति जति थियौँ त्योभन्दा बढ्ता मान्छेहरू भेला हुनुपर्छ। हामीले यो निषेधाज्ञा गरेको तोड्छौँ, हामी त्यो दिन हामी जे परे पनि तोड्छौँ, मर्न र मार्न तयार छौँ। र मुठभेड हुनसक्छ, मुठभेडमा
गणतन्त्रवादीको त्यसै दिन छ।
छ, मुठभेडमा यो सरकारले सजग भएर नेपाली जनता मारो भने हामी अझ उग्र रूप लिएर हामी सडकमा निरन्तर आन्दोलनको रूपरेखा तयार पार्छौँ। 77 जिल्लाबाट काठमाडौँको मान्छे केन्द्रित बनाउँछौँ र यो आन्दोलनलाई हामी सफल बनाउँछौँ। र वैशाख 11 गते मेरो चाहिँ व्यक्तिगत विचारमा त्यही दिन सायद वैशाख 11 गते राजाले दिएको सम्प्रभुता त्यही दिन फिर्ता लिएर राजालाई राजदरबार राख्ने अवस्था सिर्जना जनताले, हामी सबै जनता मिलेर गर्छौँ।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो।
धन्यवाद, नमस्कार तिमसेनाजी, तपाईँलाई धेरै कुराहरू सोध्नुभयो, धेरै कुरा बाङ्गाटिङ्गा कुरा भयो होलान्। यसमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यसलाई सच्याएर बोलिदिनु होला र सम्पूर्ण अब राजावादी भएर अगाडि बढौँ र मुलुकलाई नयाँ मुलुक बनाएर अगाडि जान म सबैमा अपिल गर्न चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर तारानाथ लुइटेल। हवस् त, आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।